क्षेत्रमा व्यवस्थित बस्ती विकास गरी नागरिकलाई स्वच्छ खानेपानी उपलब्ध गराउन विकास समितिद्वारा सरकारको ध्यानाकर्षण, न्यून लागतमा बढी लाभ दिने योजना निर्माणमा जोड। जाति, भाषा, धर्म र भूगोलका नाममा मुलुकलाई खण्डित गर्न नहुने एमाले अध्यक्ष ओलीको भनाई, राष्ट्रिय एकता कमजोर बनाउन लागि परेको आरोप। शान्तिप्रिय जनता बीचको एकता बिथोल्ने र मुलुकको सार्वभौम सत्ता कमजोर पार्ने षड्यन्त्र भइरहेको पूर्व राजा शाहको भनाई, दरबार छाडे पनि जनता र राष्ट्रप्रतिको जिम्मेवारीबाट मुक्त नभएको जिकिर। कोलम्बियामा झोलुङ्गे पुल भत्किँदा 11 जनाको मृत्यु, दर्जन बढी घाइते। र विश्वकप फुटबलमा सहभागी हुने राष्ट्रको संख्या 48 पुर्याउने फिफाको निर्णय सन् 2026बाट लागू हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र महिम विक्रम। समाचार सुरु गरौं मुख्य प्रसंगबाट।
संसदको विकास समितिले सहरी क्षेत्र व्यवस्थित बस्ती विकास गरी सबै नागरिकका लागि स्वच्छ खानेपानी उपलब्ध गराउन सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छ। सो सम्बन्धित नीति नियम तत्काल कार्यान्वयन गरी सबैलाई खानेपानी उपलब्ध गराउने विषयमा विस्तृत अध्ययन प्रतिवेदन तथा त्यसका लागि आवश्यक समय तोक्न समितिले सरकार तथा मातहतका मन्त्रालयलाई आज निर्देशन दिएको छ। सिंहदरबारस्थित समितिको सचिवालयमा बसेको बैठकमा सहरी खानेपानी आयोजनाको प्रभावकारिता, समस्या र चुनौती तथा समाधानका उपायबारे छलफल भएको थियो। सरसफाई मन्त्रालय, नगर विकास कोष एवं खानेपानी तथा ढल निकास विभाग, ऊर्जा मन्त्रालय र उपभोक्ता महासंघका पदाधिकारीसँगको छलफलमा साना सहरी खानेपानी आयोजनाबाट न्यून लागतमा बढी लाभ लिन आधुनिक प्रविधि प्रयोगमा जोड दिएको थियो। यस्तै खानेपानी आयोजनालाई निश्चित प्रतिशत विद्युत महसुल छुट दिन अनुदानको रूपमा सौर्य विद्युत प्रणाली जडान तथा एक घर एक धारा अनिवार्य उपलब्ध गराउन पनि समितिले निर्देशन दिएको छ। तराई क्षेत्रमा साना सहरी खानेपानी आयोजनाबाट उत्पादित पानीमा आर्सेनिक, क्याल्सियम लगायतका हानिकारक पदार्थ हटाउन प्रशोधनको व्यवस्थाका लागि आवश्यक बजेट तत्काल उपलब्ध गराउन समितिले अर्थ मन्त्रालयलाई निर्देश गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जाति, भाषा, धर्म र भूगोलका नाममा मुलुकलाई विभाजित गर्न नहुने बताउनु भएको छ। झापाको धरमपुरदेखि कुन्जीबारी जोड्ने सडकको आज शिलान्यास गर्दै अध्यक्ष ओलीले मुलुकलाई अखण्ड राख्न एमाले सधैँ सक्रिय रहने बताउनुभयो। उहाँले राष्ट्रिय एकता कमजोर बनाउन विभिन्न पक्ष सक्रिय भएको आरोप लगाउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले संविधान कार्यान्वयन गर्न निर्वाचनको विकल्प नभएकाले छिटो मुलुकलाई त्यता लैजान आवश्यक रहेको बताउनु भएको छ। कार्यक्रममा एमाले नेता अग्निप्रसाद खरेलले संविधान कार्यान्वयन गर्नु मुलुकको एकमात्र लक्ष्य भएको भन्दै त्यसका लागि निर्वाचन अपरिहार्य रहेको बताउनुभयो। करिब 8 करोडको लागतमा बन्ने 11 किलोमिटर लामो कालोपत्रे सडक 30 महिनाभित्र सम्पन्न हुने जनाइएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकमा शान्तिप्रिय जनताबीचको एकता बिथोल्ने र देशको सार्वभौम सत्ता कमजोर पार्ने कार्यहरू भएको भन्दै चिन्ता एवं चासो प्रकट गर्नुभएको छ। राज्य संयन्त्रहरूलाई दुर्बल तुल्याउने भौगोलिक एवं क्षेत्रीय अखण्डतामाथि प्रहार गरेर उनीहरूले नेपाली जनता विरुद्ध अक्षम्य अपराध गरेको शाहको भनाइ छ। 295औं पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा आज विज्ञप्ति निकाली पूर्व राजा शाहले भाषा, धर्म, संस्कृति र राष्ट्रिय पहिचानका आधारहरू भत्काउने प्रयास समेत भएकोमा दुःख व्यक्त गर्नुभएको छ। राष्ट्रिय एकता र सामाजिक सद्भाव सङ्कटमा पर्नु सबै देशभक्त नेपालीका लागि गम्भीर चिन्ताको विषय बनेको विज्ञप्तिमा उल्लेख छ। शाहले दरबार छाडे पनि जनता र राष्ट्रपतिको जिम्मेवारीबाट आफू कहिले मुक्त नभएको जनाउनु भएको छ। विज्ञप्तिमा भनिएको छ, नेपाली जनताको इच्छा नै राज इच्छा हुने परम्परा रहिआएको मुलुकमा तत्कालीन परिस्थिति समेतलाई दृष्टिगत गरी नारायणहिटी राजदरबारबाट बाहिरिएका हौँ, तर जनता र राष्ट्रियताप्रतिको जिम्मेवारीबाट पन्छिएको महसुस हामीले कहिल्यै गरेका छैनौँ। उहाँले घुमाउरो पारामा मुलुक विदेशीको क्रीडास्थल बनेकोमा आपत्ति जनाउनु भएको छ। दरबारबाट आफू बाहिरिएको दशक नबित्दै नेपाल बन्ने होइन बस्ने हो कि होइन भन्ने चिन्ताजनक स्थितिमा पुगेको शाहले उल्लेख गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ, देश कसैको क्रीडास्थल हुन सक्दैन र हुन दिनु पनि हुँदैन। विश्व समुदाय समृद्धि प्राप्तिका लागि प्रतिस्पर्धामा होमिँदा नेपाल भने थप विपन्नतातर्फ अग्रसर हुँदै गएको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभएको छ।
बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक 2073 बहुमतले पारित भएको छ। संसदको आजको बैठकमा अर्थमन्त्री कृष्ण बहादुर महराले पेश गर्नुभएको सो विधेयकमा नेपाल मजदुर किसान पार्टीका सांसदले समर्थन नजनाएपछि बहुमतले पारित भएको हो। यसअघि संसदमा पेश भएको माफिया सम्बन्धी सो विधेयकमाथि विवाद भएपछि संसदले आवश्यक सहमतिका लागि अर्थ समितिमा पठाएको थियो। नेपाल राष्ट्र बैंकको स्वीकृतिमा बैंक तथा वित्तीय संस्थाको संस्थापक सेयर 10 वर्षपछि साधारण सेयरमा परिणत गर्न पाइने लगायतका केही बुँदामा विवाद भएको थियो। माफिया सम्बन्धी विधेयक पारित भएसँगै संवैधानिक निकायमा बसेको व्यक्ति कुनै पनि वित्तीय संस्थाको सञ्चालकमा बस्न पाउने छैन। त्यस्तै सञ्चालक समिति सदस्यहरूको योग्यता समेत ऐनमा निर्धारण गरिएको छ। सो विधेयकमाथिको छलफलमा एमालेका सांसद चूडामणि विक जंगलीले बैंकका प्रमुख कार्यकारी अधिकृतको पारिश्रमिक मनोमानी भएको भन्दै निर्धारण गर्नुपर्ने बताउनु भएको थियो। पारिश्रमिक बढी भएकाले सेयरमा समेत उनीहरूको नै लगानी गर्ने भन्दै घटाउन माग गर्नुभएको हो। यस्तै मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले बैंक तथा वित्तीय संस्थाको सेयर मुलुकले नै राख्नुपर्ने बताउनुभयो। बैठकमा आजै वाणिज्य मन्त्री रोमी गौचन थकालीले व्यापार सहजीकरण सम्झौता सदनमा पेश गर्नुभएको छ। संसदको अर्को बैठक आगामी शुक्रबार दिउँसो 1 बजेका लागि बोलाइएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले पदाधिकारी र कर्मचारीको कमजोरीका कारण बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको अवस्था खस्किएको बताउनु भएको छ। चितवनस्थित भरतपुर उपमहानगरपालिकाको तेस्रो नगर परिषदको उद्घाटनका क्रममा उहाँले अस्पतालका मेसिनहरू पुरानो भएर केही समस्या भए पनि अस्पतालको सेवा सम्बन्धी गुनासो आउनुमा कर्मचारीको समेत कमजोरी रहेको बताउनुभयो। अस्पतालका बारेमा धेरै कुरा सुनेको भन्दै प्रधानमन्त्री दाहालले सम्बन्धित मन्त्रालयका मन्त्रीसँगको छलफलपछि समस्या समाधानका लागि पहल गर्ने आश्वासन दिनुभयो। 3 महिना अघि चितवन पुग्नुभएका प्रधानमन्त्रीले क्यान्सर अस्पतालको निरीक्षणपछि पनि यस्तै सबै समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। नगर परिषदले भरतपुर उपमहानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 89 करोड 50 लाख बराबरको अनुमानित बजेट पेश गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बढ्दो वायु प्रदूषणका कारण काठमाडौँवासीको जीवन कष्टकर बन्दै गएको छ। अव्यवस्थित सहरीकरण, सडक विस्तार, बढ्दो सवारी संख्या तथा सवारी चाप, धुलो, धुवाँ लगायतका कारण प्रदूषण बढ्दै गएको हो। स्वास्थ्यका लागि लाभदायक मानिएको बिहानी हावामा पनि धुलोका कणहरू अत्याधिक हुने हुँदा प्राणघातक रोगहरू लाग्न सक्ने विज्ञहरूले बताएका छन्।
राष्ट्रिय मापदण्ड अनुसार हावामा PM 2.5 का लागि 40 माइक्रोमिटर प्रति घनमिटर भन्दा कम हुनुपर्छ, तर PM 2.5 को मात्रा अहिले खतराजनक मानिएको 150 भन्दा बढी पाइएको छ। दृष्टि नामक संस्थाले हाल उपत्यकाका 15 ठाउँमा प्रदूषणको मापन गरिरहेको छ। सोमबार दिउँसो 1 बजे कालीमाटीमा रहेको सो संस्थाले दिएको तथ्याङ्क अनुसार PM 2.5 को मात्रा 117 माइक्रोमिटर प्रति घनमिटर पुगेको छ, जुन अति प्रदूषित मानिन्छ। यस्तै कलङ्की, पुतली सडक, नयाँ बानेश्वर, थापाथली, ठमेल, कोटेश्वर लगायतका 12 ठाउँमा पनि प्रदूषण नै भएको सो मापन यन्त्रले देखाउँछ। दृष्टिका सतीश जोशी।
अहिले इन्स्टेन्टेनियस पोल्युसन मेजरमेन्ट चाहिँ नि 150 भन्दा बढी छ भनेपछि यो purple code, this is the most unhealthiest level. बाँकी सबै ठाउँमा काठमाडौँमा चाहिँ नि अहिलेको लेभलमा चाहिँ नि रातै छ, which is unhealthy, जसमा चाहिँ नि सबैले मास्क लाउनु चाहिँ नि हाम्रो उपयुक्त देखिन्छ।
यातायातका साधनमा पछिल्लो समय भएको अचाक्ली वृद्धि, सडक मर्मत र निर्माणका कारण पनि प्रदूषणको मात्रा बढेको छ। सरकारी निकायले यातायातका साधनको गुणस्तर मापन गर्न नसक्दा समेत प्रदूषणको मापनबारे एकिन तथ्य सार्वजनिक हुन सकिरहेको छैन। तर गर्मीभन्दा जाडो मौसममा 3 गुणा बढीले वायु प्रदूषण भइरहेको वातावरणविद भूषण तुलाधर बताउनुहुन्छ।
काठमाडौँमा बसेर हामी सबैले त दैनिक रूपमै भोग्दै आएको कुरा हो। त्यसैले पनि हामीले सजिलैसँग भन्न सक्छौँ कि यहाँको प्रदूषण अहिले बढिरहेछ र विशेष गरिकन जाडोमा प्रदूषण बढ्छ भनेर हामीलाई थाहा छ र विभिन्न अध्ययनहरूले पनि त्यही भनिरहेछ, जाडोमा बर्खामा भन्दा 3 गुणा भन्दा बढी प्रदूषण बढ्ने गर्छ। त्यसैले अहिले पिक जाडो सिजन भएको हुनाले पनि प्रदूषण बढ्या बढै छ।
विश्व स्वास्थ्य संगठन WHO का अनुसार नेपालमा वायु प्रदूषणका कारण वर्षेनी 10,000 मानिसले ज्यान गुमाइरहेका छन्। वायु प्रदूषणको मुख्य कारक मध्ये 2.5 माइक्रोमिटर भन्दा कम आकारका धुलाका कण, कार्बन मोनोअक्साइड र नाइट्रोजन अक्साइड स्वास्थ्यका लागि प्रमुख हानिकारक छन्। यस्ता कण श्वास प्रश्वास मार्फत शरीरभित्र पस्ने हुनाले दीर्घकालीन समस्या देखिने ग्रान्डी इन्टरनेसनल हस्पिटल काठमाडौँका फिजिसियन डाक्टर रवि महत बताउनुहुन्छ।
प्रायः जसो श्वास प्रश्वास सम्बन्धी समस्या बढी हुन्छ, खोकी लाग्ने, श्वास बढाउने होइन, वा फोक्सोको क्यान्सर हुने सम्भावना त्यो चाहिँ बढी भेटिन्छ।
विज्ञहरूका अनुसार विगत 10 वर्षदेखि काठमाडौँमा वायु प्रदूषणको मात्रा बढ्दो छ, तर रोकथामको लागि सरकारले उचित कार्यक्रम ल्याउन नसक्दा यसलाई नियन्त्रण गर्न कठिन भएको छ। प्रदूषण न्यूनीकरणका लागि बनेका विभिन्न नीति नियमहरूको कार्यान्वयन पक्ष पनि फितलो देखिएको छ। सरकारले प्रदूषण नियन्त्रणकै लागि भनेर अर्बौं रुपैयाँ बराबरको कर उठाएको छ, तर त्यसलाई सदुपयोग गर्नमा भने तदारुकता र इच्छा शक्ति दुवै सरोकारवाला निकायले देखाएको छैन, जुन अहिले नै आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने, पुलचोक, ललितपुर।
अब साउदी अरेबिया, बहराइन, ओमान लगायतका 6 राष्ट्रमा जाने कामदारको स्वास्थ्य परीक्षणको रकम वृद्धि गरिएको बारे सम्बन्धित मुलुकका कुनै निकायले आधिकारिक जानकारी नगराएको बताएको छ। नेपालबाट ती राष्ट्रमा जाने कामदारको मेडिकल जाँचको अनुमति पाएका संस्थाले प्रति व्यक्ति $10 वृद्धि भएको बताए पनि यस विषयमा सम्बन्धित मुलुकबाट कुनै जानकारी प्राप्त नभएको श्रम तथा रोजगार मन्त्रालयले स्पष्ट पारेको छ। मन्त्रालयका प्रवक्ता गोविन्द मणि भुर्तेलले ती राष्ट्रको स्वास्थ्य परीक्षणको जिम्मा पाएको गल्फ कोअपरेसन काउन्सिल GCCबाट सरकारलाई रकम वृद्धि भएको बारे कुनै जानकारी प्राप्त नभएको बताउनुभयो। प्रवक्ता भुर्तेलले यस विषयमा सम्बन्धित मुलुकका निकायसँग मन्त्रालयले समन्वय गरिरहेको बताउनुभयो। तर ती राष्ट्रमा जाने कामदारको स्वास्थ्य परीक्षणको अधिकार पाएको गामका नेपालले जनवरी 1बाट लागू हुने गरी प्रति व्यक्ति $10ले शुल्क वृद्धि गर्ने विवादास्पद निर्णय गरेको थियो। मेडिकल शुल्कको रकम वृद्धि गर्ने गामकाको निर्णयसँगै व्यवसायीहरूले भिसा आएका र अन्तर्वार्तामा रहेका कामदार सबैको मेडिकल होल्ड गरेका छन्, जसका कारण 15,000 भन्दा बढी कामदार अलपत्र परेका छन्। अन्य मुलुकमा 2,500देखि बढीमा 4,500 सम्ममा स्वास्थ्य परीक्षण हुँदै आएको छ। गामकाले भने स्वास्थ्य परीक्षणका लागि प्रति कामदार 5,500 रुपैयाँ लिँदै आएको छ। सो रकममा समेत झण्डै 1,100 वृद्धि हुने भएपछि शुल्क वृद्धिको विषय विवादास्पद बनेको हो।
नेपाली उत्पादनको निर्यात वृद्धिका लागि सरकारबाट उपलब्ध नगद प्रोत्साहन बढाउनु पर्ने सरोकारवालाले बताएका छन्। प्रतिस्पर्धी मुलुकको तुलनामा सरकारी प्रोत्साहन कम भएको भन्दै उनीहरूले बढाउनु पर्ने माग गरेका हुन्। नेपाल हस्तकला महासंघको राजधानीमा भएको 36औं साधारण सभामा महासंघका अध्यक्ष धर्मरत्न शाक्यले निर्यात प्रवर्धनका लागि सरकारबाट उपलब्ध नगद सहयोग कम हुँदा हस्तकलाका वस्तुले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न कठिन भएको बताउनुभयो। अध्यक्ष शाक्यले वाणिज्य नीतिको प्रभावकारी कार्यान्वयनका लागि वाणिज्य नीतिले बोर्ड अफ ट्रेडको व्यवस्था गरेको हुँदा महासंघलाई पनि त्यसमा सदस्यका रूपमा समावेश गराउन आग्रह गर्नुभयो। नेपाली हस्तकला उद्योगको दिगो विकासका लागि 7वटा प्रदेशमा हस्तकला ग्राम स्थापना गर्न समेत सरकार समक्ष हस्तकला उद्योगीले माग गरेका छन्।
हेटौँडाका दुर्गम गाउँमा सरकारले निशुल्क रूपमा उपलब्ध गराउने औषधिको अभाव भएको छ। जिल्लाका विभिन्न स्वास्थ्य चौकीमा सरकारले निशुल्क उपलब्ध गराउने भनेको 38 किसिमका औषधि बिरामीले पाउन सकेका छैनन्। मकवानपुर गढी गाविस स्थित स्वास्थ्य चौकीमा 38वटा निशुल्क औषधि मध्ये 10 किसिमका औषधिहरू जनस्वास्थ्य कार्यालयले उपलब्ध गराएको छैन। लोकमार्गसँग जोडिएका प्राथमिक स्वास्थ्य केन्द्रमा झाडा पखालाका बिरामीलाई आवश्यक पर्ने मेट्रोन तथा एन्टिबायोटिक औषधिको अभाव देखिएको छ। प्राथमिक स्वास्थ्य केन्द्रले 58 किसिमका औषधिहरू निशुल्क रूपमा बिरामीलाई उपलब्ध गराउनु पर्नेछ। स्वास्थ्य विभागले टेन्डरमा ढिलाइ गरेकाले निशुल्क रूपमा उपलब्ध गराउनु पर्ने औषधिमा समस्या भएको जनस्वास्थ्य कार्यालय हेटौँडाले जनाएको छ।
मध्य पहाडी लोकमार्गभित्रको नुवाकोट खानीगाउँदेखि विदुर नगरपालिका जोडिने सडक किनाराका स्थानीयवासीले सडक निर्माण कार्यमा अवरोध जनाएका छन्। सडक निर्माणका क्रममा पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजनाले स्थानीयवासीका समस्या नबुझेको, सडकको वास्तविक चौडाइ जानकारी नगराएको र सडकले लिने जग्गाको बारेमा जानकारी नै नगराई काम सुरु गरेको भन्दै स्थानीयवासीले विरोध जनाएका हुन्। सो खण्डमा पर्ने करिब 7 किलोमिटर सडक विस्तार गर्दा स्थानीयवासीको सयौं घर विस्थापित हुने भएकाले आयोजनाले स्थानीयको मागलाई सम्बोधन गर्नुपर्ने उनीहरूको माग छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। राष्ट्र बैंकले लघुवित्त कम्पनीलाई बढीमा 18% सम्म ब्याज लिन पाउने नियम लगाएको छ। केन्द्रीय बैंकले आज परिपत्र जारी गर्दै सर्वसाधारणसँग कर्जामा 18% भन्दा बढी ब्याज लिन नपाउने निर्देशन दिएको हो। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा लघुवित्त कम्पनीको कर्जा र निक्षेपको ब्याजदर अन्तर 7% भित्र राख्नुपर्ने निर्देशन राष्ट्र बैंकले दिएको छ। 2074 भित्र अनिवार्य रूपमा यो सीमामा कर्जा प्रवाह नगरे कारबाही गर्ने चेतावनी दिएको राष्ट्र बैंकका प्रवक्ता नारायण प्रसाद पौडेलले जानकारी दिनुभयो। लघुवित्त कम्पनीले कर्जा ब्याजदरमा 18%मा राजी भए पनि कर्जा र निक्षेपको ब्याजदरमा 7% अन्तरको विरोध गरेका छन्।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज 17.93 अङ्कले वृद्धि भएको छ। नेप्से 1.23%ले वृद्धि भई 1476.90 अङ्कमा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये 6वटा कम्पनी समूहको उपसूचकमा वृद्धि भएकाले बजार परिसूचकमा सुधार आएको स्टक एक्सचेन्जले जनाएको छ। नेप्से उकालो लागे पनि कारोबार रकम भने वृद्धि भएको छैन। कुल 126 कम्पनीको 2726 कारोबारबाट 37,32,45,601 रुपैयाँ बराबरका 5,87,602 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। कोलम्बियाको ग्रामीण क्षेत्रमा एउटा झोलुङ्गे पुल भत्किँदा 11 जनाको मृत्यु भएको छ, दर्जन बढी घाइते भएका छन्। मृत्यु भएकामा अधिकांश ससाना बालबालिका रहेका छन्। भिजा भिसेन्सियो सहर नजिक रहेको सो पुल आन्तरिक पर्यटकका लागि मुख्य आकर्षणको केन्द्र मानिन्छ। क्षमताभन्दा बढी मानिस चढेकाले पुल भत्किएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लब धनगढीमा जारी प्रथम अन्तर्राष्ट्रिय आमन्त्रण सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। भुटानको B division champion drug football क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै मनाङले अन्तिम चारमा स्थान पक्का गरेको हो। खेलको 51 मिनटमा अनिल गुरुङको पासलाई नाइजेरियन खेलाडी ओलाओले अफिजले मनाङलाई अग्रता दिलाएका थिए। खेल सकिन 1 मिनट बाँकी छँदा सुशील लामाले मनाङका लागि दोस्रो गोल गरे। प्रतियोगिता अन्तर्गत भोलि विभागीय टिम आर्मी र सङ्कटा क्लबबीच प्रतिस्पर्धा हुनेछ।
विभागीय टिम एपीएफले काठमाडौँमा जारी ब्लू स्काई टिभीएस ढोरपाटन महिला डबल लिग भलिबल च्याम्पियनसिपमा लगातार चौथो जित हात पारेको छ। पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घलाई 3-1 को सेटमा पराजित गर्दै एपीएफले शीर्ष स्थानको न्यू डायमन्डसँग अङ्क बराबरी गरेको छ। दुवै टिमले 4 खेलबाट 12 अङ्क जोड्दै प्रतियोगितामा संयुक्त अग्रता कायम गरेका छन्। नयाँ बस पार्कको भलिबल कोर्टमा आज भएका खेलमा पहिलो सेट 25-22ले गुमाए पनि एपीएफले लगातार 3 सेट जित्दै आफ्नो अपराजित यात्रालाई कायमै राख्यो। दोस्रो सेट 25-12ले जितेको एपीएफले त्यसपछि 25-7 र 25-15ले सेट आफ्नो पक्षमा पार्यो। चौथो दिनको खेलमा पश्चिमाञ्चलले विजेश्वरी ज्ञान मन्दिरलाई, आर्मीले न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई र ढोरपाटन स्पोर्ट्स क्लबले न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई सोझो सेटमा पराजित गरे।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाले विश्वकपमा सहभागी हुने देशको संख्या बढाएर 48 पुर्याएको छ। यसअघि 32 टोलीले प्रतियोगितामा सहभागिता जनाउँदै आएका थिए। स्विजरल्यान्डमा बसेको फिफा कंग्रेसको बैठकले सहभागी देशलाई 16 समूहमा विभाजन गरेर प्रारम्भिक चरणको म्याच खेलाउने निर्णय समेत गरेको छ। समूह चरणबाट 16 टोलीले नकआउट चरणमा स्थान पक्का गर्नेछन्। फिफाको यो निर्णय सन् 2026 को विश्वकपमा लागू हुनेछ। नयाँ संरचना अनुसार प्रतियोगितामा 64वटा खेल संख्या बढेर 80मा पुग्नेछ। तर विजेता टिमले उपाधि यात्रासम्म पहिले जस्तै मात्र 7 खेल खेल्नु पर्नेछ। फिफा अध्यक्षमा निर्वाचित भए लगत्तै जियानी इन्फान्टिनोले विश्वकपमा सहभागी देशको संख्या बढाउनु पर्ने बताउँदै आएका थिए। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। सहरी क्षेत्रमा व्यवस्थित बस्ती विकास गरी नागरिकलाई स्वच्छ खानेपानी उपलब्ध गराउन विकास समितिद्वारा सरकारको ध्यानाकर्षण, न्यून लागतमा बढी लाभ दिने योजना निर्माणमा जोड। जाति, भाषा र धर्म भूगोलका नाममा मुलुकलाई खण्डित गर्न नहुने एमाले अध्यक्ष ओलीको भनाई, राष्ट्रिय एकता कमजोर बनाउन लागि परेको आरोप। शान्तिप्रिय जनता बीचको एकता बिथोल्ने र मुलुकको सार्वभौम सत्ता कमजोर पार्ने षड्यन्त्र भइरहेको पूर्व राजा शाहको भनाई, दरबार छाडे पनि जनता र राष्ट्रप्रतिको जिम्मेवारीबाट मुक्त नभएको जिकिर। कोलम्बियामा झुलुङ्गे पुल भत्किँदा 11 जनाको मृत्यु, दर्जन बढी घाइते। र विश्वकप फुटबलमा सहभागी हुने राष्ट्रको संख्या 48 पुर्याउने फिफाको निर्णय सन् 2026बाट लागू हुने। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई सुरज र महिम विक्रम बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।